नेपाली काङ्ग्रेस र एमालेलाई हामीले साथ लिएका हौँ पछिल्लो अवस्थामा, तर यो एजेन्डा हामीले स्थापित गरेको एजेन्डा हो जसको उहाँहरूले विरोध गर्नुभएको थियो। अलि नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेका हौँ। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन। यो चाहिँ हामी कम्युनिस्टहरूले पहिला भनेको जस्तो नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवादी प्रणाली स्थापित गरेको अवस्था पनि होइन। यो चाहिँ हामीले त्यसैले यो लोकतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली, समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको मौलिक लोकतन्त्र भन्यौँ। हामीले अहिले यो अभियान चाहिँ तीनटा लक्ष्यसहित अगाडि बढाइरहेका छौँ। एउटा चाहिँ हामीले सङ्कल्प र प्रतिबद्धता जारी गरेका छौँ। हामीले यो देशमा सामन्तवादी निरङ्कुश तन्त्रको अन्त्य गरेर लोकतन्त्र स्थापित गर्न र त्यो लोकतान्त्रिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न र नेपाली जनताको जीवन फेर्न भनेर जो सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्ष जुन उद्देश्यका निम्ति गरिएको थियो त्यसप्रति हामी प्रतिबद्ध छौँ है। हामीले बाटो चाहिँ शान्तिपूर्ण बाटो अख्तियार गरेका हौँ, संवैधानिक बाटो अख्तियार गरेका हौँ। जनप्रतिनिधिको हिसाबले, राष्ट्रिय सभाको सदस्यको हिसाबले संसदको भूमिकामा नै हामी अहिले क्रियाशील छौँ। एउटा कुरो त होइन, अहिले त संसदको अधिवेशन पनि चलिरहेछ, बजेट अधिवेशन छ, एउटा त त्यसैमा हामी क्रियाशील छौँ। अर्कोतिर हामी पार्टीले अहिले मुख्यतः अभियान दुईटा बनाएको छ। एउटा चाहिँ पार्टीको सङ्गठनात्मक रूपान्तरण शुद्धिकरणको अभियान, त्यसमा केन्द्रित छौँ भने अर्कोतिर जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने अभियान, यो अभियानहरूमा केन्द्रित छौँ। त्यसबाहेक अरू अध्ययन लगायतका आफ्ना अरू केही पक्षहरू छन्, त्यसबारेमा त म लागि नै रहन्छु। अलि नयाँ प्रकारको लोकतन्त्र स्थापित गरेका हौँ। यो परम्परागत संसदीय गणतन्त्र पनि होइन। यो चाहिँ हामी कम्युनिस्टहरूले पहिला भनेको जस्तो नयाँ जनवादी क्रान्ति सम्पन्न गरेर नयाँ जनवादी प्रणाली स्थापित गरेको अवस्था पनि होइन। यो चाहिँ हामीले त्यसैले यो लोकतन्त्रलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली, समाजवाद उन्मुख समावेशी लोकतन्त्रको अन्तर्वस्तु सहितको मौलिक लोकतन्त्र भन्यौँ। एउटै शब्दमा भन्न चाहनुहुन्छ भने यो समाजवाद उन्मुख समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। त्यसकारण यसलाई हामीले परम्परागत संसदीय व्यवस्थामा कैद गर्नुहुन्न। सर्वोच्च अदालतले पनि फैसला गर्दाखेरि यो परम्परागत संसदीय व्यवस्था होइन भनेर फैसला गरेको छ। दोस्रो कुरा चाहिँ यो लोकतन्त्रलाई व्यवहारमा कार्यान्वयन गर्न, यसको प्रतिफल आम जनतालाई दिनलाई सबभन्दा पहिलो कुरो प्रणाली महत्त्वपूर्ण हो, त्यसलाई संस्थागत गर्ने संविधान महत्त्वपूर्ण कुरा हो। तर त्यसको साथसाथै महत्त्वपूर्ण के हो भने त्यसको नेतृत्व गर्ने पार्टीहरू र नेताहरूले आफ्नो लोकतान्त्रिक दृष्टिकोण र आचार निर्माण गरेका छन् कि छैनन् भन्ने कुरा हो। अहिले हाम्रो मुख्य चुनौती चाहिँ पार्टी र नेतृत्वहरू जसले यो लोकतन्त्रको निम्ति सङ्घर्ष गरे, ठुलै बलिदानीपूर्ण सङ्घर्षको नेतृत्व पनि गरे, उहाँहरूले आफ्नो जीवन आचरण चाहिँ लोकतान्त्रिक बनाउन नसकेको गुनासो आम जनताको छ। त्यसैले गर्दाखेरि अहिलेको यो परिवर्तनलाई प्रणालीगत रूपमा कार्यान्वयनको प्रक्रिया त हामी अगाडि बढिराखेकै छौँ। संविधान कार्यान्वयनको प्रक्रियामा हामी छौँ। दुईटा चुनाव हामीले गरिसक्यौँ, तीन तहको सरकार हामीले निर्माण गरेर कार्यान्वयन परिचालनको प्रक्रियामा छौँ। हामीले चाहिँ केही न केही यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियामा नि काम गरेका छौँ, त्यो केही पनि नभएको होइन। तर यो लोकतान्त्रिक परिवर्तनलाई जनता र देशको हितमा जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो थियो, त्यसमा केही समस्याहरू पनि देखा परेका छन्। त्यो मुख्यतः राजनीतिक दलहरूको नेतृत्व र पार्टीको लोकतान्त्रिक आचरण र संस्कृतिसँग सम्बन्धित छ। जनताको कुरा हामीले सुनिराखेकै छौँ, एकदमै नजिक बसेर सुनिराखेका छौँ। अहिले हामीले यो अभियान चाहिँ तीनटा लक्ष्यसहित अगाडि बढाइराखेका छौँ। एउटा चाहिँ हामीले सङ्कल्प र प्रतिबद्धता जारी गरेका छौँ। हामीले यो देशमा सामन्तवादी निरङ्कुश तन्त्रको अन्त्य गरेर लोकतन्त्र स्थापित गर्न र त्यो लोकतान्त्रिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरण गर्न र नेपाली जनताको जीवन फेर्न भनेर जो सङ्घर्ष गऱ्यौँ, त्यो सङ्घर्ष जुन उद्देश्यका निम्ति गरिएको थियो त्यसप्रति हामी प्रतिबद्ध छौँ है।
हामीले बाटो चाहिँ शान्तिपूर्ण बाटो अख्तियार गरेका हौँ, संवैधानिक बाटो अख्तियार गरेका हौँ। आफैले लडेर ल्याएको यो जो प्रणालीमा व्यवस्थामा जो परिवर्तन गरिएको छ त्यो परिवर्तनलाई आत्मसात गर्दै त्यसलाई व्यवहारमा क्रियान्वयन गर्दै हामीले सामाजिक आर्थिक रूपान्तरण गर्न सकिन्छ, नयाँ नेपाल बनाउन सकिन्छ भन्ने विश्वासका साथ शान्तिपूर्ण बाटोमा हामी छौँ। तर हामीले उद्देश्य, क्रान्तिकारी उद्देश्य बिर्सिया छैनौँ, त्यसबाट विचलित छैनौँ, त्यसमा अहिले पनि दृढ छौँ भन्ने एउटा प्रतिबद्धता थियो। दोस्रो चाहिँ हामीले चाहिँ जनतालाई के पनि भनेका छौँ, यो बिचमा केही सकारात्मक परिवर्तन सामाजिक आर्थिक क्षेत्रमा, विकास र समृद्धिको क्षेत्रमा पनि भएका छन्, तर त्यत्रो ठुलो युगान्तकारी परिवर्तनले निर्देशित गरे जस्तो, नेपाली समाजको आजको आवश्यकता जस्तो र नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले तीव्रता प्राप्त गर्न सकेको छैन, फड्को मार्न सकेको छैन। त्यसैले जनताको जीवनको गुणात्मक परिवर्तन हुन सकेको छैन, यो पनि सत्य हो। त्यसको निम्ति हामीले आफ्ना पनि कमजोरी स्वीकार गर्छौँ र त्यसलाई सच्याएर अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता पनि जनताका अहिले गरिराखेका छौँ। एउटा त्यसलाई जनताले एकदम सकारात्मक मानेका छौँ। दोस्रो कुरा चाहिँ हामीले यो अहिले चाहिँ अहिलेको सरकार जो नेपाली काङ्ग्रेस को सहभागितामा नेकपा एमालेको नेतृत्वले नेतृत्व गरिराखेका छ, यो सरकार र यो सरकारका पार्टीहरूको क्रियाकलापले देशलाई सङ्कट झन थप्ने दिशातिर लगिराखेका छ। त्यसै कारणले गर्दाखेरि हामीले देश र जनता विरोधी भ्रष्टाचारलाई प्रोत्साहित गर्ने, निरङ्कुश तन्त्रको अभ्यास गर्ने र छलकपटपूर्ण कार्यशैली अख्तियार गर्ने जो यथास्थितिवादी प्रवृत्ति छ अहिलेको सरकारको र सरकार सञ्चालन गर्ने पार्टीहरूको, त्यसलाई हामीले खबरदारी र चेतावनी जनतालाई साथै राखेर, तपाईँहरू के भन्नुहुन्छ भन्दै जनतालाई साथै राखेर हामीले खबरदार र चेतावनी दिइराखेका छौँ। तपाईँहरू सच्चिनुहोस्, यथास्थितिवादलाई सच्याउनुहोस्, होइन भने देश त सङ्कटमा जान्छ जान्छ, होइन, तपाईँहरू पनि चाहिँ सिद्धिनुहुन्छ, समाप्त हुनुहुन्छ। तर तपाईँहरू समाप्त हुने ठुलो कुरो होइन, ठुलो कुरो के भने देश झन् सङ्कटग्रस्त बन्दै जान्छ। यही तपाईँहरूको क्रियाकलापको कारणले पनि हो कि प्रतिगमनले अहिले टाउको उठाइराखेका छ, सल्बलाइराखेका छ। त्यस कारणले सच्याउनुहोस् है, सच्चिनुहोस् है भनेर हामी चेतावनी खबरदारी दिइराखेका छौँ। दोस्रो कुरा, जनताले त्यसलाई पनि साथ दिइराखेका छन्। तेस्रो कुरा हामी जनतालाई अपिल गरिराखेका छौँ, यो देशमा हामीले सामन्तवाद विरोधी क्रान्ति सम्पन्न गऱ्यौँ, एक प्रकारको नयाँ प्रकारको लोकतन्त्र स्थापित गऱ्यौँ र त्यसको हामीले संविधानमा संस्थागत पनि गऱ्यौँ उपलब्धिहरूलाई र त्यसको कार्यान्वयनको प्रक्रियामा छौँ। तर यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाको निम्ति नेपालको सन्दर्भमा पूर्व शर्त हो सुशासन, यो विधिको शासन स्थापित गर्ने, भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति लिने, भ्रष्टाचारीहरूलाई कारवाही गर्ने र पारदर्शी कार्यशैली अपनाउने। यो सुशासनको अभ्यास बिना नेपालमा सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाले फड्को मार्नै सक्दैन र जनताले नयाँ जीवनको अनुभूति गर्नै पाउँदैनन्। त्यस कारणले गर्दाखेरि हामीले सुशासनसहित सामाजिक आर्थिक रूपान्तरण, समृद्धि र सामाजिक न्यायको निम्ति दृढतापूर्वक कदम चालेका थियौँ। 2007 साल यता सुशासनको क्षेत्रमा कुनै पनि सरकारले नचालेको कदम हामीले चाल्यौँ, त्यसलाई जनताले स्वागत पनि गरे, समर्थन पनि गरे, तर चाहिँ हामीलाई सरकारबाट हटाइयो। अहिले हामी जनतालाई अपिल के गरिराखेका छौँ भने यो देश साँच्चै फेर्न चाहनुहुन्छ कि अझ सङ्कटको दलदलमा फसाउन कुरामा हामी चाहिँ प्रत्यक्षदर्शी भएर मात्रै बसिरहने हो। त्यस कारणले यसलाई फेर्नै पर्छ। एउटा निराशाको जो तस्बिर अगाडि आउन खोजेको छ र अझ त्यसलाई बढाइ चढाइ गरेर प्रचार पनि गरिएको छ, हामी के भन्न चाहन्छौँ भने नेपाल बनाउन सक्ने स्थितिमा छैन, नेपाल बनाएर छाडिन्छ। यसलाई स्वतन्त्र र स्वाधीन, लोकतान्त्रिक, सुन्दर नेपाल मात्रै होइन, समृद्ध नेपाल बनाइन्छ र शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, खानेपानी, सूचना सञ्चार, बिजुली जस्ता दैनिक आवश्यकताहरू पुरा गरेर नेपाली जनतालाई यो परिवर्तनले हामीलाई राजनीतिक अधिकार त उपभोग गर्न दिएकै थियो, राजनीतिक अधिकार मात्र होइन, हाम्रो जीवनै फेरिदियो भन्ने प्रत्यक्ष अनुभूति गर्ने ठाउँमा पुर्याउन सक्छौँ र यो त्यसलाई समृद्ध नेपाल बनाइन्छ। त्यसको निम्ति तपाईँहरूले यो देशको नेतृत्व गर्ने जिम्मेवारी हामीलाई दिनुहोस्, बहुमतको सरकार हामीलाई बनाउनुहोस्।
त्यो अवसर हामीलाई दिनुहोस् 84मा र हामी यो नेपाल बनाएर छाड्छौँ भन्ने अपिल पनि हामी गरिराखेका छौँ। हामीलाई के लागेको छ भने अहिले जनताले सकारात्मक प्रतिक्रिया दिइराखेका छन्। जनताले पार्टी प्रवेश पनि गरिराखेका छन्, विभिन्न पार्टी छोडेर नयाँ मान्छेहरू पनि पार्टीमा आइराखेका छन्, कार्यकर्ता पनि उत्साह र जाँगर पहिलाभन्दा बढी देखा परेको छ। तर अझै पनि हामी के भन्न चाहन्छौँ भने रूपान्तरण र पुनर्गठनको हामी अभियान जुन अपेक्षामा हामीले गर्नुपर्ने छ त्यो फड्कोमा हामी पुगिसक्यौँ भन्ने चाहिँ हाम्रो छैन। हामीले अझै मेहनत गर्नुपर्ने छ। तर अहिले जे भइरहेको छ सकारात्मक छ। हामीले सङ्घर्ष गऱ्यौँ, तर सङ्घर्ष गर्दाखेरि पनि एउटा कुरा बुझ्नु पर्यो, नेपाली काङ्ग्रेस र एमालेलाई हामीले साथ लिएका हौँ पछिल्लो अवस्थामा, तर यो एजेन्डा हामीले स्थापित गरेको एजेन्डा हो जसको उहाँहरूले विरोध गर्नुभएको थियो। पहिलो कुरो त यसको अन्तर वस्तुमा गएर बुझ्दाखेरि यो एजेन्डा चाहिँ नेपाली काङ्ग्रेस र एमाले भित्रदेखि आत्मसात गरेको एजेन्डा थिएन, त्यस कारणले केही समस्या छ। उहाँहरूले चाहिँ गणतन्त्रको नि विरोध गर्नुभएको थियो, उहाँहरूले सङ्घीयताको नि विरोध गर्नुभएको थियो। अहिले पनि नेतृत्वको एउटा हिस्सामा सङ्घीयता भित्रदेखि विरोध नै छ। बाहिर सङ्घीयता संविधानले भने हुनाले त्यसलाई लागू गर्नुपर्छ त भनिरहनु भएको छ, त भित्रदेखि सङ्घीयता के ल्याइयो भन्ने छ। त्यस कारण पहिलो कुरो त यो एजेन्डा जो हामीले उपलब्धिका रूपमा हासिल गऱ्यौँ, जसलाई संविधानमा संस्थागत गऱ्यौँ, त्यसप्रतिको गम्भीर प्रतिबद्धताको अभाव केही पार्टीहरूमा छ भन्ने हामीलाई लाग्छ एउटा। दोस्रो कुरा के भने मिले अहिले पनि हामीले अन्तत जुनसुकै चरणमा भए पनि मिलेरै ल्याइएको यो परिवर्तन, यो कुरा सत्य हो। त्यस कारणले यसलाई सामाजिक आर्थिक रूपान्तरणको निम्ति पनि मिलेर जानु पाए हुन्थ्यो, होइन, समृद्धिको प्रक्रिया तीव्र दिनु पाए हुन्थ्यो, यो लोकतन्त्रको प्रतिफल आम जनताको जीवनै फेर्ने गरी दिन पाए हुन्थ्यो, त्यसमा एकता गर्न पाए हुन्थ्यो, सहमति गर्न पाए हुन्थ्यो भन्ने कुरा सही हो। तर चाहिँ पार्टीहरूले त्यो ढङ्गले आत्मसात गरेका छैनन्, होइन, आत्मसात गरेका छैनन्। र नेपाली काङ्ग्रेस र एमालेको हकमा हामी के भन्छौँ भने उहाँहरू यथास्थितिवादको शिकार हुनुभयो। कुनै गम्भीर पहलकदमी अब इतिहासले हामीलाई यो ठाउँमा ल्याइ पुर्यायो कि हाम्रो आजको मुख्य कार्यभार चाहिँ यो लोकतान्त्रिक उपलब्धि र संविधानको रक्षा गरेर त्यसलाई माध्यम र साधनको रूपमा प्रयोग गरेर सामाजिक आर्थिक रूपान्तरण गर्ने हो, विकास र समृद्धिलाई फड्को मार्ने हो। त्यो चाहिँ तदर्थवादी ढङ्गले मात्रै हुनेवाला छैन। त्यसले जनतामा असन्तुष्टि पैदा गरेको छ, आक्रोश पैदा गर्ने स्थिति पनि पुर्याएको छ, कतिपय निराशाको स्थिति पनि पैदा गरेको छ। त्यसलाई जस्तो दिनचर्यामा हामी राजनीतिक काम गरिराखेका छौँ, सरकार चलाइरहेका छौँ, त्यस्तो मात्रै गरेर हुँदैन भन्ने कुरा बोध उहाँहरूलाई भएन, होइन। र जस्तो भ्रष्टाचारको प्रक्रियालाई प्रोत्साहित गरिरहनु भएको छ, त्यसमा त हामी सहमत हुन सक्दैनौँ नि, होइन। सकारात्मक कुरामा सहमति भइदिए हुन्थ्यो भन्ने हाम्रो कुरा हो। सबै मिलेर भाग बान्डा गरी खाउँ भन्नेमा त हामी सहमत हुन सक्दैनौँ, होइन। त्यस कारणले सकारात्मक कुरामा, राष्ट्रियताको रक्षामा, यो संविधान र लोकतन्त्रको रक्षामा र सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको पक्षमा मिलेर काम गर्न सक्दा राम्रो हो। तर नेपाली काङ्ग्रेस र एमाले मूलभूत रूपमा यथास्थितिवादको प्रतिनिधित्व गरिएको र उहाँहरू तदर्थवादको शिकार हुनुभएको र सुशासनको मुद्दालाई जो नेपालको सामाजिक आर्थिक रूपान्तरणको अनिवार्य शर्त हो त्यसलाई उहाँहरूले चाहिँ गम्भीरतापूर्वक पक्रेर व्यवहारमा लागू गर्ने काम नगर्नु भएको कारणले यो समस्या पैदा भयो हो। तर म फेरि जोड दिएर भन्छु, त्यसको अर्थ हामी चाहिँ शुद्ध हौँ भन्ने पनि होइन। हामीले पनि बिचमा सुशासनको पक्षमा, सामाजिक आर्थिक रूपान्तरणको पक्षमा जुन दृढतापूर्वक काम गर्नुपर्ने थियो बिचमा केही कमी कमजोरी भए, तर पछिल्लो अवस्थामा हामीले निष्कर्ष निकाल्यौँ के कारणले भयो त यो यत्रो वर्ष भयो, यत्रो ऐतिहासिक युगान्तकारी परिवर्तन भएको, जनताले चाहिँ सामाजिक आर्थिक रूपान्तरण खोजेका छन्, आफ्नो पोल्टामा आफ्नो काखमा यो परिवर्तनको उपलब्धि खोजेका छन्। त्यो चाहिँ जनताले सन्तुष्ट पार्ने गरी किन हुन सकेन भन्दाखेरि हामीले के देख्यौँ भने सुशासनको अभाव यो पहिलो कुरा हो। यति भ्रष्टाचार छ, राज्य लुट्ने र ठग्ने प्रक्रिया यति जबरजस्त छ कि बाहिरका पुँजीपति दलाल मिल्ने, राजनीतिक नेताहरू मिल्ने र कर्मचारी मिल्ने, यो तिनवटा तत्त्व मिलेर राज्यलाई ठगी खाएका छन्। त्यस कारणले नेपालमा राष्ट्रिय पुँजीको त विकासै हुन सक्दैन, यस्तो स्थिति पैदा भयो। दलाल पुँजीवादमाथि प्रहार नगरिकन, दलाल पुँजीवादलाई अन्त नगरिकन राष्ट्रिय पुँजीको विकास हुँदैन, उत्पादक शक्तिको विकास हुँदैन, उत्पादनमा वृद्धि हुँदैन, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बन्दैन। त्यसो नभइकन देशले फड्को मार्न सक्दैन।
त्यस कारणले गर्दाखेरि हामीले त्यसमाथि प्रहार गर्नुपर्ने हुन्छ र मात्रै राष्ट्रिय पुँजीको विकास हुन्छ र स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र निर्माणको दिशातिर देश जान्छ। हो, यही कुरामा मतभेद भइरहेछ कि अहिले मुख्य मतभेद चाहिँ यो कुरामा भइरहेछ। जस्तो नेपालमा हामीले चलाएको सुशासनको अभियान जो छ यसलाई अर्को कोणबाट पनि बुझ्न जरुरी छ कि यो हरेक देशमा कुनै न कुनै रूपमा विधिको शासनको कुरा उठ्ने, भ्रष्टाचारको कुरा हुने, लोकतान्त्रिक संस्कृतिको विरुद्ध निरङ्कुशता भयो असहिष्णु भनेर कुरा उठ्ने र सुशासनको मुद्दे उठ्ने गर्छन्। तर नेपालमा सुशासनको मुद्दा र सुशासनको अभियानको महत्त्व त्यसमा मात्रै सीमित छैन। नेपालमा जो सामन्तवाद विरोधी हामीले क्रान्ति सम्पन्न गऱ्यौँ, लोकतान्त्रिक क्रान्ति, नेपाल अहिले पुँजीवादमा छ, तर त्यो पुँजीवाद चाहिँ प्रगतिशील पुँजीवाद, राष्ट्रिय पुँजी बलशाली भएको पुँजीवाद छैन, दलाल पुँजीवाद छ। त्योले गर्दाखेरि भइरहेछ के त भने बाहिरको दलाल पुँजीपति र कर्मचारी र नेतृत्व मिलेर यस्तो प्रक्रियामा देशलाई लगिरहेछन् कि यो उत्पादनमूलक अर्थतन्त्र निर्माण हुनै दिँदैन। उनीहरू मिलेर कमिसन र भ्रष्टाचारमा ठुलो पुँजी जम्मा गर्छन्, तर त्यो आफूले श्रम पसिना सिन्चित नगरिकन पुँजी लगानी गर्न पैदा गरेको हुनाले त्यो उनीहरू उत्पादनमुखी उद्योग कल कारखानामा लगानी गर्दैनन्। त्यस कारणले रोजगारीको स्थिति सिर्जना हुँदैन, त्यस कारणले मान्छेको आम्दानी बढ्दैन, त्यस कारणले क्रय शक्ति बढ्दैन, त्यस कारणले उपभोग बढ्दैन, त्यस कारणले उद्योग धन्दाहरू कल कारखानाहरू क्षमतामा सञ्चालन हुँदैनन् र अरू थपिन त कुरै छैन र एउटा ठुलो गरिबीको चक्रमा देश फसिराखेको छ अहिले। त्यस कारणले हामीले अहिले भनेको कुरो यसमा मिलाउँ न, होइन, सुशासन प्रभावकारी ढङ्गले सञ्चालन गरौँ, दलाल पुँजीवादमाथि आक्रमण गरौँ, त्यसलाई परास्त गरौँ, राष्ट्रिय पुँजीको विकास गरौँ र उत्पादन क्रियाकलापहरू बढाइदिउँ, रोजगारी सिर्जना गरौँ र चाहिँ स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाऊँ। यो मूलभूत मुद्दामा मिलेदेखि राम्रो हुन्छ भन्ने कुरा हो हाम्रो, होइन। तर त्यसमा सहमति हुन सकेका छैन। अब गलत कुराको निम्ति त फेरि सबै मिल्यौँ, भागभन्डा गरी खाउँ, बाँडीचुँडी खाउँ भन्ने त हुन सक्दैन। पहिलो कुरो त हामीले जुन विचारमा पनि व्यवहारमा पनि काङ्ग्रेस एमाले भन्दा भिन्न कुरा प्रष्ट देखाउने गरी काम गर्नु पर्थ्यो, त्यसमा कमजोरी भएकै छ, होइन। त्यसमा हाम्रा केही त्रुटिहरू छन्, हाम्रा केही समस्याहरू छन्। त्यसैले गर्दाखेरि हामीले अहिले यथास्थितिमा पार्टीलाई राखेर देशको नेतृत्व गर्न सम्भव छैन भनेर अहिले निष्कर्ष निकालेका छौँ। हामी तुलनात्मक रूपले अरूभन्दा राम्रो पार्टी हौँ। गत सरकारको बेलामा हामीले ऐतिहासिक काम पनि गऱ्यौँ, तर त्यत्तिकै मात्रै आधारमा पार्टीलाई यथास्थितिमा राखेर हामीले चाहिँ यो देशले माग गरेको नेतृत्वको पूर्ति गर्न सक्दैनौँ, सामाजिक आर्थिक रूपान्तरणको नेतृत्व गर्न सक्दैनौँ र देश सङ्कटमा धकेलिन्छ भन्ने हाम्रो निष्कर्ष। अरू पार्टीले त गर्दैन गर्दैन, हाम्रो पार्टीले पनि यथास्थितिमा पार्टीलाई राखेर हुँदैन भनेको तपाईँले भनेकै कारणले हो, हामी पनि केही बिग्रिएका छौँ। दोस्रो कुरा चाहिँ के भने एउटा फेरि सबै उस्तै उस्तै हुन् भन्ने प्रचार यति जबरजस्त बनाइयो फेरि, होइन। हामीले चाहिँ गुणात्मक रूपमा भिन्न देखाए मात्रै बुझ्ने भयो क्या मान्छेहरूले, अहिले अलिअलि भिन्न भए नबुझ्ने भयो, किनभने सबले भन्दा चाहिँ उस्तै उस्तै हो भने राजनीति फोहोरी खेल हो, यी फटाहरू चाहिँ फोहोरी खेलमा चुर्लुमा डुबेका छन् भनिदिएको छ हेर्नुहोस्। अनि त्यसले पनि जस्तो भनौँ न, हामीले त्यही कुरालाई मध्यनजर गरेर मैले सरकारमा गृह मन्त्रालय सम्हाल्न साथ पहिलो काम के गरेँ भने हरेक गृहमन्त्रीले पञ्चायत व्यवस्थादेखि यता जो सुराकी खर्च लिइराखेको थियो हिसाब किताब देखाउन नपर्ने, बिल भरपाई गर्न नपर्ने, कानुनी रूपले लाखौँ खाने। अहिले मैले गृहमन्त्री हुँदाखेरि हरेक महिना 15 लाख लिन सकिने प्रावधान थियो। मैले पहिलो दिन नै मन्त्रालयमा हाजिर भएको पहिलो दिन त्यो खारेज गरिदिएँ। त्यसो गर्दाखेरि मैले मन्त्री हुँदाखेरि, गृहमन्त्री हुँदाखेरि लिए भए करिब 2 करोड रुपियाँ मैले लिन्थेँ, होइन। हामी भिन्न त छौँ नि, होइन। हामीले पहिलो दिनमै गरिब जनताको निम्ति मिटर ब्याजी पीडितको विरुद्ध आयोग बनायौँ, त्यसपछि कानुन ल्यायौँ, त्यसपछि सहजीकरण समिति बनायौँ, होइन। 5000लाई चाहिँ मुक्ति दिने प्रक्रियामा अगाडि बढायौँ, होइन। त्यसपछि त्यो सबै ठप्प भएको छ। तपाईँले देख्नु भएको छ के कुरा चाहिँ स्थापित गरिछाड्यौँ हामीले भने नि, जतिसुकै ठुलो धनाढ्य होस्, जतिसुकै ठुलो कर्मचारी होस्, जतिसुकै ठुलो राजनीतिक नेता हुन् र जहिलेसुकै उनीहरूले अपराध गरेका हुन्, कानुनले छोड्दैन, कानुनको कटघरामा ल्याइ छाडिन्छ भनेर हामीले त सबै केस त ल्यायौँ।
चाहे भुटानी शरणार्थीको कुराकानी काण्ड कुराकानी गर्नुहोस्, चाहे ललिता निवास भन्नुहोस्, चाहे बाँसबारी छालाजुत्ता कारखाना भन्नुहोस्, चाहे सुनकाण्ड भन्नुहोस्, त्यसपछि देशभर जहाँ जहाँ सरकारी र सार्वजनिक जग्गा जफत गरिएका थिए, चाहिँ अतिक्रमण गरिएका थिए, त्यो सबलाई हामीले चाहिँ अनुसन्धान गरेर प्रक्रियामा जाँदै थियौँ हामी, होइन। त्यस कारणले गर्दाखेरि केही भिन्नता छ, तर गुणात्मक भिन्नता जुन हुनुपर्थ्यो जनताले प्रष्ट बुझ्ने गरी त्यसमा हामी केही बिग्रिएकै हौँ। त्यसैले त्यसलाई सच्याउनुपर्छ भनेर हामीले अहिले रूपान्तर पुनर्गठनको अभियान सुरुवात गरेका। सङ्घीय व्यवस्था आफैमा एकात्मक राज्य प्रणाली जस्तो सरल व्यवस्था होइन। सङ्घीय संरचना लामो कालसम्म भएका मुलुकहरूमा पनि अलिअलि अन्तर्विरोध, अलिअलि समस्याको बिचबाट नै अगाडि बढ्छ। समस्या जटिलतामा छलफल बहस हुँदै समाधान गर्दै होइन यो अगाडि बढ्ने प्रक्रिया छ। नेपालमा त भर्खर हामीले सङ्घीय व्यवस्था लागू गरेका छौँ भने यसलाई व्यवहारमा लैजानका निम्ति अझै मेहनत गर्नुपर्ने आवश्यकता छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ यहाँ समस्या के देखा पर्यो भने जो सङ्घीयताका निम्ति लडे तिनै नेताहरूमा पनि एकात्मक केन्द्रवादी सोच छ। सङ्घीयता संविधानमा राख्न पनि लडे, अहिले पनि कुरा भाषण गर्नु पनि सङ्घीयता चाहिन्छ, रक्षा गर्नुपर्छ भन्छ, तर सकेसम्म अधिकार चाहिँ केन्द्रमै राखिरहन पाए हुन्थ्यो, हामीबाटै गरिनु पाए हुन्थ्यो भन्ने छ। सो प्रदेशमा गऱ्यो केन्द्रले नै निर्णय गर्छ सबै पार्टीहरूले, होइन त। त्यस कारण यो एकात्मक र केन्द्रवादी सोच अहिले पनि राजनीतिक दलहरूमा छ, दोस्रो समस्या। तेस्रो कुरा के भने अब यो सङ्घीयताको कुराकानी गर्दाखेरि अर्को कुरा के छ भने नेपालमा एउटा अर्को पनि प्रवृत्ति छ। एउटा त सङ्घीयताको प्रष्ट विरोधी छ, त्यो कमजोर शक्ति नै भए पनि सङ्घीयता हुनुहुन्न भन्ने छ। अर्को कुरा चाहिँ के भने सङ्घीयताको पक्षमा जाने त सङ्घीयता भने चाहिँ केन्द्रले पहिला बाँड्ने पैसा त्यो मैले बाँड्नुपर्छ भन्ने मात्रै त्यति सोचिदिने प्रदेशहरूले। त्यसरी सोच्यो भने त चल्दैन नि। प्रदेश त र स्थानीय सरकार हाम्रो संविधानले राज्य शक्तिको बाँडफाँड गरेर बनाएको, यो विकेन्द्रीकरण होइन। यहाँ मान्छेहरूलाई भ्रम छ विकेन्द्रीकरण जस्तो। हाम्रो प्रधानमन्त्रीले पहिला एकचोटि हाम्रो सङ्घीय सरकारको इकाइहरू हुन् प्रदेश र चाहिँ स्थानीय सरकार भनेर बोल्नुभयो, जो नितान्त गलत हो, गैर संवैधानिक हो, होइन। संविधानले नै सङ्घीय सरकारलाई पनि अधिकार दिएको छ, प्रदेश सरकारलाई पनि अधिकार दिएको छ, स्थानीय सरकारलाई पनि अधिकार दिएको छ, राज्य शक्तिकै बाँडफाँड हो त्यो। तर त्यत्रो अधिकार सम्पन्न प्रदेश र स्थानीय सरकार छ। विशेष त प्रदेशको हकमा केन्द्रले गरेका थुप्रै कमजोरीहरू पनि छन्, सङ्घीयतालाई सबल गराउने सन्दर्भमा गराउन सकेको। तर प्रदेशले पनि आफ्नो स्वायत्तता कसरी लागू गर्ने, सृजनात्मक ढङ्गले कसरी चलाउने भन्ने सन्दर्भमा चाहिँ तिमीले बाँड्ने पैसा हामीलाई दियो, हामी बाँड्न पाउनु पऱ्यो नि भन्नेमा सीमित हुन थाल्यो, होइन। अर्को समस्या मैले त्यहाँ पनि देखिराखेको छु। र अर्को कुरा तीन तहको सरकार भयो, भ्रष्टाचार र कुशासन संस्कृति बनेपछि त त्यो केन्द्रको भ्रष्टाचार र कुशासन त अब तलसम्म जाने भयो। अर्को समस्या त्यो पनि छ, हेर्नुहोस्, होइन। यस प्रकारको भइराखेको छ। अहिले व्यवहारमा चाहिँ हामीले पहिलो कुरो त सङ्घीयताको निम्ति आवश्यक कानुनी प्रबन्धमा जो छ अझै बाँकी छन् त्यसलाई पुरा गर्नु पर्यो। पहिला त सोचमा परिवर्तन अघि मैले भने, दोस्रो कानुन जति बाँकी छ त्यसलाई पुरा गर्नु पर्यो, तेस्रो कुरा सबैले सङ्घीयताको मर्मलाई पक्रेर आफआफ्नो सृजनात्मकता पनि चाहिँ प्रदर्शन गर्नु पर्यो। त्यसो भयो भने यो व्यवहारमा प्रयोग चाहिँ अझै सार्थक बनाउन सकिन्छ। अहिले स्थानीय सरकार सङ्घीयताकै विरोध गर्नेहरूले पनि स्थानीय सरकारको कसरी हटाउन सक्छ? अब पहिला 1 लाख पैसा बजेट कुनै खोज्न को माननीयको चाहिँ पक्ष समात्ने हो भनेर सङ्घीय सरकार आउनु पर्थ्यो। अहिले एउटा वडामा 1 करोड पुगेको छ, सानातिना समस्या त्यहीँबाट हल भएको छ, होइन। गाउँपालिकामा चाहिँ पचासौँ करोड पुगेको छ, 1 अरब पुगेको छ। भनेपछि तिनीहरूलाई ठिक ढङ्गले परिचालन गर्न सक्दा धेरै अधिकार गएको छ, साधन स्रोत पनि भएको छ। त्यस कारण त्यसलाई हामी कार्यान्वयन गर्दै परिमार्जन गर्नुपर्छ। तर बुझ्न के जरुरी छ भने यो अलि जटिलै प्रणाली हो, तर जनताले प्रत्यक्ष रूपमा सरकारको अनुभूति गर्ने प्रणाली भएको कारणले यसलाई हामीले मजबुत बनाउँदै जानुपर्छ। यो संविधानको संशोधनको कुरा उठ्नु आम रूपमा चाहिँ नकारात्मक कुरा होइन, किनभने संविधानकै बाटोबाट, शान्तिपूर्ण बाटोबाटै सबै परिवर्तन गर्न सकिन्छ भनेर यो संविधानले सुनिश्चित गर्न खोजेको छ। राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता र नेपाली जनतामा निहित सार्वभौम सत्ता बाहेक अरू कुनै पनि कुरालाई यसले अपरिवर्तनीय भन्दैन। त्यसलाई संविधानकै बाटोबाट संविधानको प्रावधान अन्तर्गतै परिवर्तन गर्न सकिन्छ भन्छ। त्यस कारणले त्यस अर्थमा संविधान संशोधनको कुरा उठ्नुलाई हामीले स्वाभाविक मान्नुपर्ने हुन्छ, पहिलो कुरा। तर यो सरकारले सरकार गठन गरेकै दिनमा किन संविधान संशोधनको कुरा अगाडि ल्यायो भन्ने प्रश्न चाहिँ गम्भीर छ। यो चाहिँ हामीलाई सकारात्मक लागेको छैन। यो चाहिँ के भने सामान्यतया लोकतान्त्रिक मूल्य मान्यता, संसदीय मूल्य मान्यताको विरुद्ध छ पहिलो र दोस्रो पार्टी, ठुला पार्टी मिलेर सरकार बनाउनु। त्यसरी अकस्मात सरकार बनाउने ठाउँमा पुग्नुको कारण अर्कै छ, तर कारण फेरि देखाउनु त त्यो भन्नु भएन नि, होइन? हाम्रा भ्रष्टाचारीहरूलाई थप कारवाही गर्नु पर्यो, त्यो भ्रष्टाचारीहरूको अनुसन्धान थप गर्दै आउँदा हामीसम्म नै आइपुग्छ, त्यस कारण त्यसकोबाट हामीलाई रक्षा गर्नु पर्यो भनेर हामीले सरकार बना भन्नु त भएन। त्यस कारणले गर्दाखेरि त्यो कारण खोजी गर्ने कुरामा उहाँहरू के भन्छ, संविधान संशोधन गर्न पर्ने, दुईवटा ठुलो पार्टी मिलेपछि पो वातावरण बन्छ अब भनेर संविधान संशोधनको कुरा ल्याउनु भयो। तर पहिला संविधान संशोधनको कुरा एजेन्डाको रूपमा अगाडि ल्याउँदाखेरि उहाँले एजेन्डा के ल्याउनु भयो त संविधान संशोधनको भने समानुपातिक जो सांसदहरू छन् प्रतिनिधि सभाबाट त्यसलाई हटाउने, प्रदेश सभा पनि समानुपातिक हटाउने, यसरी चाहिँ यो प्रक्रियाबाट समानुपातिक समावेशीकरणलाई कमजोर पार्ने उहाँको प्रस्तावना बाहिर मिडिया मार्फत छ्यापछ्याप्ती आयो। त्यसपछि त्यो नेपाली जनताले सङ्घर्ष गर्न ल्याएको मुख्य उपलब्धिमध्ये एउटा थियो, त्यस कारणले त्यसलाई खोज्ने कुरामा सहमति हुन सकिन्थ्यो र त्यसको सकिँदैन थियो र त्यसको विरोध भयो, त्यसपछि उहाँहरू पछाडि हट्नुभयो। त्यस पछाडि हट्नु भएपछि हामीले के भन्यौँ त्यस पछाडि भने साँच्चै इमान्दारीपूर्वक संविधान संशोधन गर्नुपर्ने भने गरौँ। हामीले त संविधान बनाउँदैकै बेला संविधान सभामा दर्ज गरेका छौँ मतभेद, अहिले यो संविधान जारी गरौँ तर पूर्ण छ भन्न सकिन्न, यसलाई परिमार्जन गर्दै जानुपर्छ र त्यस क्रममा हामीले चाहिँ शासकीय स्वरूपमा पनि परिवर्तन गरौँ भनेका छौँ। प्रत्यक्ष निर्वाचित राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको शासकीय स्वरूपमा जाउँ राजनीतिक स्थिरताको लागि पनि। अर्को कुरा चुनाव प्रणालीमा चाहिँ यो समानुपातिक, पूर्ण समानुपातिक चुनाव प्रणालीमा जाउँ। यो अहिलेको महँगो भ्रष्टीकृत चुनाव प्रणालीले बर्बाद गरेको छ, त्यसलाई पनि परिवर्तन गरौँ। यो सांसदहरूलाई मन्त्री बन्ने प्रक्रिया छोडिदिउँ, कानुन बनाउने जिम्मा दिउँ र चाहिँ विज्ञहरूलाई चाहिँ राजनीतिक मान्छे पनि हुन सक्छन् तर संसद बाहिरबाट चाहिँ मन्त्री बनाउने प्रक्रियामा जाउँ। भने यो जस्तै विषयहरूलाई अगाडि राखेर हामी संविधान संशोधन गर्न तयार छौँ भन्यौँ हामीले। भनेपछि अहिलेको प्रधानमन्त्री पछाडि हट्नुभयो। त्यसपछि के भन्नुभयो भने 87मा हुन्छ अब संविधान संशोधन त भन्नुभयो उहाँले, किनभने उहाँले जुन एजेन्डा ल्याउनु भएको थियो त्यसको निम्ति थिएन, तैपनि संविधान संशोधनको जुन एजेन्डा प्रस्तुत गर्नुभयो त्यो एजेन्डामा देश सहमत भएन। त्यसपछि हामीले अग्रगामी एजेन्डा प्रस्तुत गऱ्यौँ, त्यस जनता र देशमा त्यसप्रति आकर्षण छ, यो व्यथितिले पनि होइन, यो अस्थिरताले पनि त्यो उहाँहरू गर्न चाहनुहुन्न, त्यस कारणले 87मा है अब त भन्नुभयो। अनि फेरि अहिले भन्नुभएको छ सहमतिमा संविधान संशोधन गरौँ भनेर, तर उहाँहरू गम्भीरतापूर्वक त्यसो गर्नुहुन्छ भन्ने लाग्दैन। तर हामी चाहिँ अग्रगामी संविधान संशोधनको पक्षमा छौँ। त्यसो गर्दा हाम्रो भनाइ के हो भने अहिलेको संविधानको सबै उपलब्धि र सकारात्मक अन्तर्वस्तुको रक्षा गर्ने गरी अग्रगामी संविधान संशोधन गर्न हामी तयार। यो देशको अहिलेको समस्या सम्बोधन गरेर सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र पार्नको निम्ति एउटा सुशासन, अर्को संरचनागत ठुलो परिवर्तन, अर्को मितव्ययिता चाहिन्छ, होइन? त्यो मितव्ययिताको कुरा गर्दाखेरि तपाईँले चाहिँ यत्रो सांसद सङ्ख्या, यस्तो प्रदेशसभाको सदस्य सङ्ख्या किन चाहियो? यसलाई घटाउनै पर्छ, मन्त्रीको सङ्ख्या पनि घटाउनै पर्छ। हेर्नुहोस्, यत्रो आयोगहरूले मितव्ययिताको निम्ति खारेज गर्नुपर्ने भन्ने संस्थाहरू छन्, ती काम गरिराखेका छन्, काम नभएर चलिराखेका छन् तलब खाएर, तिनीहरूलाई खारेज गरिदिनुपर्छ। त्यस कारण त्यो कुरा सही छ। त्यस कारणले सुशासन, संरचनागत ठुलो परिवर्तन र मितव्ययिता अत्यन्त जरुरी छ। त्यसपछि मात्रै यो प्याराडाइम सिफ्ट हुन्छ, नत्र भने जतिसुकै कुरा गर्नुहोस् दलाल पुँजीवाद हाबी भइरहन्छ, तदर्थवाद हाबी भइरहन्छ, होइन? अब केही परिसूचकहरू देखाएर अर्थतन्त्रमा सकारात्मक सङ्केत देखाएछ भनेर के गर्नु? ऊ चाहिँ विदेशी मुद्राको सञ्चित छ, होइन, विप्रेषण बढिया छ भनेर देखाएर हुन्छ? परिवारको आम्दानी बढ्नु पर्यो, आम्दानी बढेर उसले उपभोग गर्ने क्षमता, उसको क्रय शक्ति बढ्नु पर्यो, त्यसले माग बढ्नु पर्यो, त्यसपछि कल कारखाना चल्नु पर्यो, कल कारखाना थपिनु पर्यो, रोजगारी बढ्नु पर्यो तब अर्थतन्त्र चलायमान हुन्छ, गतिमान हुन्छ, त्यो चाहिँ नहुने होइन। अनि त्यसपछि चाहिँ अर्थतन्त्रको सकारात्मक त्यस प्रकारको परिसूचक देखाएर मात्रै हुन्छ र यो अर्थतन्त्रलाई गतिमान र चलायमान बनाउनलाई, स्वतन्त्र आत्मनिर्भर अर्थतन्त्र बनाउनका निम्ति हामीले आवश्यकता छ अहिले तदर्थवादी यथास्थितिवादको निरन्तरता होइन, बोल्ड कदम चाहिन्छ। अहिले प्याराडाइम सिफ्ट गर्नुपर्छ। त्यसको निम्ति सुशासनमा दृढ, संरचनागत ठुलो परिवर्तन, शासकीय स्वरूप चुनाव प्रणाली सहित अर्थतन्त्रको क्षेत्रलाई अगाडि बढाउन पनि ठुलो संरचनात्मक अर्थतन्त्रकै क्षेत्रमा पनि चाहिएको छ र चाहिँ मितव्ययिता, यो अनिवार्य। पहिलो कुरा बुझ्नुपर्ने भने आजको विश्वमा कोही पनि देश फिलान्थ्रोपिस्ट हुँदैन, परोपकारी, शुद्ध मनले होइन कल्याण गरौँ सबैको भनेर कोही देश हुँदैन। आफ्नो स्वार्थलाई त केन्द्रमा राख्छन् नै। पहिलो कुरा यो बुझ्नु पर्यो। दोस्रो कुरा चाहिँ अहिलेको विश्व परिस्थिति बुझ्नु पर्यो। अहिले चाहिँ यो अहिलेको बदलिएको विश्व परिस्थिति र एसिया केन्द्रित हुँदै आएको विश्व परिस्थितिमा हाम्रो भूराजनीतिक अवस्थितिले हामीलाई दुईटै चिज दिएको छ। एउटा गम्भीर चुनौती पनि दिएको छ। एसिया केन्द्रित हुँदै आइरहेछ सुपर पावरहरू, ठुल्ठुलो राष्ट्रहरू सबै। अब हामी भने एउटा संवेदनशील भूराजनीतिक अवस्थामा छौँ, त्यस कारणले त्यसको गम्भीर चुनौती छ हाम्रो राष्ट्रिय सार्वभौमिकताको रक्षा गरेर हाम्रो हितलाई प्रवर्धन गर्न। अर्कोतिर यति सम्भावना पनि छ कि यसलाई अवसरको रूपमा हामीले सदुपयोग गर्न सक्यौँ भने हामीले चाहिँ हाम्रो राष्ट्रिय सार्वभौमिकता सुदृढ गर्न पनि सहयोगी हुनसक्छ होइन। अनि हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र प्रगतिलाई पनि सहयोगी हुनसक्छ। तर हाम्रो समस्या के छ भन्नुहोला भने हामीमा दृष्टिकोणमा प्रष्टता, प्रष्ट देशभक्तिपूर्ण अडान र कूटनीतिक दक्षताको कमी छ। त्यसले गर्दाखेरि के हुन्छ भने हामीले आफ्नो देशभक्तिपूर्ण अडान र हितको प्रतिनिधित्व पनि ठिक ढङ्गले गर्न सकिरहेका छैनौँ होइन। हामीले हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको पक्षमा कुरा उठाउँदाखेरि अरू देशले के भन्लान् भनेर डराउनु त परेन नि। अरू देशको विरोध गरेर आफ्नो राजनीतिक स्वार्थ सिद्धि गर्ने काम पनि गर्नु भएन होइन। हामीले चाहिँ दुईटै छिमेकीहरूसँग मैत्रीपूर्ण असल सम्बन्ध राख्नुपर्छ समनिकारताको आधारमा। एउटाका विरुद्धमा अर्को पक्षमा, अर्को विरुद्धमा अर्को पक्षमा जाने कुरा हामीले सोच्नु पनि हुँदैन, त्यो हाम्रो लागि घातक हुन्छ होइन। तर हामीले दुवै छिमेकीहरूसँग सम्बन्ध राख्ने कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राख्न सक्नुपर्छ। त्यसमा वार्ता र कूटनीतिको माध्यमबाट हामीले समस्याहरू जति छन् त्यसलाई समाधान गर्ने, सकारात्मक पक्षलाई बलियो बनाउने र हाम्रो सम्बन्धलाई अझ उचाइमा लैजाने प्रयत्न गर्नुपर्छ। त्यो सम्भव छ। तर नेपालको राजनीतिक नेतृत्वको अहिलेको जुन खालको अवस्था छ त्यसले चाहिँ हामीलाई बेला बेलामा गम्भीर समस्या उत्पन्न गर्ने गर्छ। म तपाईँलाई खुलेर भन्छु, नेपालको एउटा समस्या चाहिँ विदेशी हस्तक्षेप पनि भन्ने गर्छन्। तर म के भन्छु भने आफ्नो राजनीतिक स्वार्थको निम्ति विदेशीहरूले होइन, नेपालकै राजनीतिक नेताले लौ न मेरो निम्ति वातावरण बनाइदिनु पर्यो भनेर आफै हस्तक्षेप आमन्त्रण गर्छन्। यहाँ त त्यो कुरो नै सच्याउनु पर्यो नि, अर्कालाई मात्रै भनेर भयो। त्यस कारणले हामीले आफ्नो राष्ट्रिय सार्वभौमिकता र हितलाई केन्द्रबिन्दुमा राखेर हाम्रा छिमेकीहरूसँग असल मैत्रीपूर्ण सम्बन्ध राख्न पर्छ, सकिन्छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता र हितको कुराकानी गर्दाखेरि हामीले हिंसा ग्रन्थीको शिकार हुनु पर्दैन, हामीले स्वाभिमानपूर्वक कुरा गर्नुपर्छ र त्यो आफ्नो पक्षमा चाहिँ वातावरण बनाउनुपर्छ। अहिलेको विश्वमा हेर्नुहोस्, एउटा त मैले अघि भने कुनै पनि देश आफ्नो स्वार्थ र हितलाई केन्द्रबिन्दुमा नराखिकन चल्दैन होइन। दोस्रो कुरा चाहिँ हाम्रो देश चाहिँ अहिलेको विश्व जो एसिया केन्द्रित हुँदै आएछ, त्यस्तो विश्व परिस्थिति, क्षेत्रीय परिस्थितिमा हामी यस्तो संवेदनशील ठाउँमा छौँ कि अरू सबैले आफ्नो रणनीतिक स्वार्थको कोणबाट पनि हेर्ने स्थिति बन्छ। त्यसो गर्दाखेरि हामीले विश्वासको वातावरण बनाउन सक्नुपर्छ। त्यो विश्वासको वातावरण बनाउन नसक्ने हो भनेदेखि बेला बेलामा हामीले त्यस प्रकारको चासो होइन, अझ बढी चासोभन्दा बढी होइन भूमिकाको स्थिति पनि बिहोर्नुपर्ने स्थिति हुनसक्छ। हामीले त्यसबाट सचेत हुनुपर्छ र त्यस प्रकारको जायज सरोकार कहीँ छ भने हाम्रो राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डता, स्वाधीनताको विरुद्ध नजाने, हितको विरुद्ध नजाने हदसम्म हामी सम्बोधन गर्न पनि तयार हुनुपर्छ। जायज चासो र सरकार छन् तर नेपालको राष्ट्रिय सार्वभौमिकता र हितको विरुद्ध छैन भने हामी सम्बोधन गर्न तयार छौँ। होइन भने चाहिँ हाम्रो आन्तरिक मामलामा हस्तक्षेप गर्ने र हाम्रो राष्ट्रिय स्वाधीनता र हितलाई कमजोर बनाउने काम गर्न हामीले दिनुहुन्न। हेर्नु, यो सरकारका सन्दर्भमा हामी एकदम प्रष्ट हुनुपर्छ के भने सरकारमा जानको लागि सरकारमा जाने होइन, प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री हुन सरकारमा जाने होइन। सरकारमा जानुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, उपप्रधानमन्त्री पनि हुनुपर्छ, मन्त्री पनि हुनुपर्छ र देश र जनताको निम्ति काम गर्न हुनुपर्छ भन्ने कुरा पहिला प्रश्न त चाहियो के। जस्तो हाम्रो पछिल्लो पटकको निष्कर्ष के भएर हामी सफल भयो भने नि, सरकारमा गएर कहिलेसम्म सरकार टिकाउने होला भनेर चोचोमोचो कसरी गर्ने भने सोच्नुहुन्न भन्ने हाम्रो निष्कर्ष थियो। हामीले जुन बेलामा देश र जनताको पक्षमा ठोस काम गर्न सकिन्छ बस्ने, जुन बेलामा हामीले त्यसरी काम गर्दाखेरि हट्नुपर्छ हट्न तयार हुने भन्ने नै क्रान्तिकारीहरूको सरकार सम्बन्धी नीति हुनुपर्छ भन्ने हामीले निष्कर्ष निकाल्यौँ। त्यस कारणले गर्दा धेरै समय सरकार चाहिँ यथास्थितिवादी चल्यो। हाम्रो भूमिका पनि गुणात्मक हस्तक्षेपकारी हामीले बनाउन सकेनौँ होइन। पछिल्लो अवस्थामा त्यसलाई चिरेर हामीले गुणात्मक हस्तक्षेपकारी बनाएकै हो होइन। त्यसैले गर्दाखेरि सरकारको बारेमा हामी एकदम प्रष्ट हुनुपर्छ। अहिले पनि हाम्रो बहस चलिरहेको छ नि त, बाहिर पनि ल माओवादीले अर्को सरकार बनाउने भयो रे भन्ने कुरा आउँछ, माओवादी पनि सरकारमा जाने भयो रे भन्ने कुरा आउँछ। हामी एकदम प्रश्नमा छौँ कि अहिले हामी यो सरकारलाई कहिले भत्काउने गठबन्धनलाई र हामी सरकारमा जाने भनेर अहिले सोचिराखेका छैनौँ। किनभने हामी यथास्थितिमा सरकारमा गएर अहिलेको समस्याको समाधान होइन, बरु चाहिँ समस्या थप थपिन्छ भन्नेमा छौँ। किनभने हामी सरकारमा जानलाई त्यस्तो परिस्थिति हुन पर्यो कि हामीले गुणात्मक ढङ्गले देश र जनताको पक्षमा काम गर्ने अवसर प्राप्त होस्। त्यसो नगर्ने तर झन्डा हल्लाउन मात्रै सरकारमा जाने भनेको अहिले जनताले जो हामीप्रति सकारात्मक भाव देखाइ परिरहेका छन्, कार्यकर्तामा जो उत्साह छ त्यसमा चिसो पानी खन्याउनुहुन्छ। त्यसमा हामी त्यसरी सरकारमा जान तयार छैनौँ। सैद्धान्तिक रूपमा म अहिले पनि प्रष्ट छु कि नेपालको कम्युनिस्ट तथा वामपन्थी शक्तिहरू मिल्नुपर्छ। तर तत्काल के होला त त्यो भन्दाखेरि नेकपा एमाले सहितको सहकार्य र एकताको कुरा गर्ने हो भने तत्कालै व्यवहारिक रूपमा त्यो सम्भव हुने जस्तो देखिया छैन। त्यसको मतलब रणनीतिक रूपले नै अब वामपन्थीहरू चाहिँ मिल्दैनन्, कहिले पनि मिल्न पनि हुँदैन भनेर एकलकाटे ढङ्गले सोच्ने कुरा चाहिँ कहिले पनि हाबी हुन दिनुहुन्न होइन। त्यो बाहेक अरू जो क्रान्तिकारी पार्टी शक्तिहरू छन् उनीहरूसँग छलफल बहस अगाडि बढिराखेकै छ। के हुन्छ हामी चाहिँ अहिले नै निष्कर्षमा त पुगिसकेका छैनौँ, तर समाजवादी मोर्चामा रहेका सबै शक्तिहरूलाई एउटै पार्टीमा आबद्ध गरौँ भन्ने पनि हामी छलफल गरिराखेका छौँ। भने नेकपा एमाले जस्ता शक्तिहरू पनि भोलि होइन यथास्थितिमा परिवर्तन भयो, सचियो होइन, वामपन्थी भूमिका खेल्ने ठाउँमा जाउन त सहकार्य गरेर भन्ने ठाउँमा आयो भने अब हामीले चाहिँ अब होइन एमालेसँग मिल्नुहुन्न भन्नु चाहिँ सही दृष्टिकोण हुँदैन। तर अहिले नै मैले तत्काल ठोस सम्भावना चाहिँ मैले देखाएको छैन। पहिलो कुरो त राष्ट्रिय सभाको बारेमा संविधान संशोधन गरेर केही कुरामा परिवर्तन गर्नुपर्छ भन्ने छ मेरो दृष्टिकोण। राष्ट्रिय सभा चाहिँ नभए पनि विधेयकहरू सबै कानुन बन्ने स्थिति त अन्त गर्नुपर्छ। अहिले अर्थ विधेयकको एउटा कुरा छोडेर अरू विधेयक पनि राष्ट्रिय सभाले पारित गरे पनि नगरे पनि हुने जो छ त्यस्तोले राष्ट्रिय सभाको ओज र भूमिका कमजोर बनाएको छ एउटा। दोस्रो कुरा, राष्ट्रिय सभामा पठाउँदाखेरि पनि सबै पार्टीहरूले हामीले चाहिँ राष्ट्रिय सभा त झन् मेच्योर्ड, परिपक्व अनि स्थिर सदन हो र त्यसले चाहिँ अझ जिम्मेवारी भूमिका खेल्नुपर्छ भन्ने ढङ्गले प्रतिनिधिहरू पठाउनु पर्ने, त्यसमा पनि पुनरावलोकन गर्नुपर्छ दोस्रो कुरा। तेस्रो कुरा चाहिँ के भने राष्ट्रिय सभालाई हामीले अझै प्रभावकारी बनाउन हाम्रा सबै दलहरूले अहिलेको स्थितिमा पनि अझ भूमिकालाई बढाउनुपर्छ। म चाहिँ के भनिरहेको छु भने अहिलेको प्रमुख राष्ट्रिय आवश्यकता के हो भन्दाखेरि सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धि हो।
यो लोकतान्त्रिक परिवर्तन यत्रो ऐतिहासिक युगान्तकारी महत्त्वको गऱ्यौँ, तर सामाजिक आर्थिक रूपान्तरण चाहिँ त्यसले निर्देशित गरे जस्तो र नेपाली जनताले अपेक्षा गरे जस्तो भएन। आज पनि 30 लाख नेपाली श्रमिक युवाहरू आफ्नो बालबच्चालाई पाल्नका निम्ति, घर चलाएको निम्ति खाली मुलुक र मलेसियामा 50 देखि 60 डिग्री तापक्रममा श्रम पसिना चुहाइराखेका छन्। त्यसलाई परिवर्तन गर्न सकेनौँ र ती युवाहरूलाई आफ्नै मातृभूमिमा, आफ्नो आमाबाउको काखमा, बालबच्चाको साथमा यही मातृमा श्रम पसिना सिञ्चित गर्ने अवसर दिलाउन सकेनौँ भने यो परिवर्तनको औचित्य पुष्टि हुँदैन। त्यस कारण अहिलेको प्रमुख राष्ट्रिय आवश्यकता भनेको चाहिँ कार्यभार भनेको सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियाको तीव्रता र फड्को हो र त्यसको प्रतिफल आम जनतालाई पुर्याउनु हो। त्यसोमा अहिलेको ठुलो समस्या के हो त भन्दाखेरि सुशासनको अभाव हो। त्यस कारणले तपाईँले भनेको यो असन्तुष्टि वा आक्रोश वा निराशाको जग के हो त भन्दाखेरि चाहिँ यो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रतिफल आम जनताले अपेक्षा गरे अनुसार पाउन सकेन। त्यसो पाउन नसक्नुमा कारण के हो त भन्दाखेरि सुशासनको अभाव भयो, भ्रष्टाचारले जरो गाड्यो, जर्जर भयो, दलाल पुँजीवाद हाबी भयो, त्यो कारणले यो स्थिति भयो। त्यस कारणले सुशासन पूर्व शर्त हो र सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्याय स्थापित गर्नुपर्छ, यो हल हुन्छ। र यो प्रतिगमनको जो कुरा अहिले भइराखेको छ नि, यो चाहिँ यसको अचुक अस्त्र चाहिँ सुशासन र समृद्धिको प्रतिफल आम जनतालाई दिनु हो, अरू केही छैन। प्रतिगमन मुर्दाबाद भनेर यो हल हुने होइन। तपाईँले सुशासन र समृद्धिको प्रतिफल जनतालाई दिन सक्नुभयो भने यो हल हुन्छ, नत्र भए हल हुँदैन, होइन? त्यसै कारणले गर्दाखेरि अहिलेको आवश्यकता त्यो हो र त्यसमा नेतृत्वको, राजनीतिक पार्टी र नेतृत्वको चाहिँ सत्ता लोलुप प्रवृत्ति, भ्रष्ट प्रवृत्ति, अलोकतान्त्रिक संस्कृति है को कारणले कुशासन स्थापित भयो। कुशासन रहँदासम्म सामाजिक आर्थिक रूपान्तरण हुन सक्दैन, समृद्धि हुन सक्दैन। त्यसले गर्दाखेरि जनतामा असन्तुष्टि र आक्रोश पैदा भएको छ। समस्या त्यही। त्यही कारण अहिले के बुझ्नुपर्छ त हामीले भने, जनताले भनेको कुरा चाहिँ असन्तुष्टि र आक्रोशमा के देख्नुपर्छ हामीले भने, राजनीतिक पार्टीहरू हो, नेताहरू हो, तिमीहरू बदलियो र देश बदल, यो तिमीहरूलाई अन्तिम मौका हो भनिराखेको छ जनताले अहिले। त्यस रूपमा बुझ्नु पर्यो, अरू धेरै कुरा भनेको छैन। म चाहिँ सगरमाथा संवाद कार्यक्रम सफल होस् भन्ने शुभकामना दिन चाहन्छु। अब देशमा राष्ट्रिय प्रतिष्ठा बढेको बेलामा, देशभित्र राष्ट्रिय एकता पनि बलशाली भएको बेलामा यस्ता प्रोग्रामहरूले चाहिँ अलि बढी महत्त्व पाउँछ र फलदायी पनि हुन्छन्। त्यो कोणबाट पनि यो अलिकति अपेक्षा गरे अनुसार यसले प्रतिफल देला कि नदेला भन्ने प्रश्न विचारणीय छ। तर जे होस्, म सगरमाथा संवाद सफल होस् भन्ने चाहन्छु, त्यसमा चाहिँ शुभकामना दिन चाहन्छु। मैले अहिले आम जनसमुदायलाई विनम्रतापूर्वक के अपिल गर्न चाहन्छु भने, नेपाल यस्तो देश हो जहाँ अपुल सकारात्मक गर्व गर्न लायक विशेषता र सम्भावनाहरू छन्। हाम्रो देश अरू सबै देशहरू, धेरै जस्तो देशहरू प्रत्यक्ष उपनिवेश शिकार हुँदाखेरि हाम्रा पुर्खाहरूको वीरताका कारणले कहिले कसैको प्रत्यक्ष उपनिवेश नबनेर स्वाधीन बनिरहेको देश हो। त्यसप्रति हामी गर्व गर्न सक्छौँ। आज पनि हाम्रा छिमेकीहरू सबै उपनिवेश थिए। दोस्रो, विश्वमै औँलामा गर्न सक्ने सुन्दरतम देश हो नेपाल। नेपालमा आएको एउटा पर्यटकको एउटा इच्छा अर्को पटक पनि नेपालमा जान पाए हुन्थ्यो भन्ने बाँकी रहन्छ। त्यति सुन्दर देश हो नेपाल। यसको आफ्नै अन्तर्राष्ट्रिय पहिचान छ। चाहे यो सगरमाथाको देश होस्, चाहे बुद्धभूमि होस्, चाहे वीर गोर्खाहरूको देश होस्, आफ्नो अन्तर्राष्ट्रिय पहिचान स्वतः स्थापित देशको रूपमा यो छ। अरू कतिपय आफ्नो पहिचान स्थापित गर्न सङ्घर्ष गरिराखेका छन्। हाम्रो भूराजनीतिक अवस्थितिले पनि हाम्रो पहिचान स्थापित गरेको छ। चौथो, विकासको सम्भावनाको कोणबाट पनि अपार सम्भावना भएको, आधार भएको देश हो हाम्रो देश। एकैचोटि कृषि, जलस्रोत, पर्यटनका सम्भावनाहरू। कुनै देशमा एक गेडा अन्न उत्पादन हुँदैन। हाम्रो देशमा राम्ररी गर्ने हो भने यो देशलाई बचाउने खाद्यान्न मात्रै हुने होइन, हामी निर्यात गर्न अझै पनि सक्छौँ। हामीले कुनै देशमा खानेपानी पनि हुँदैन, बाहिरबाट ल्याउनुपर्छ। हामी खानेपानी, सिँचाइ, जल ऊर्जा सबै उत्पादन गर्न सक्ने ठाउँमा छौँ। पर्यटनको हिसाबले पर्यटन मात्रै राम्रोसँग गर्न सकियो भने पर्यटनले नै देशको जनतालाई खाना दिने स्थिति बन्न सक्छ। त्यस्तो पर्यटनको अपार सम्भावना भएको देश हो। क्रियाशील जनशक्तिको कुरा गर्दा 40% जनशक्ति अहिले क्रियाशील जनशक्ति हाम्रो देशमा छ, होइन? भने यस्तो देश हामीले पाएका छौँ। र हामीले के भन्यौँ भने यस्तो देश हुँदाहुँदै पनि किन हामी गरिब र पछौटे अवस्थामा रह्यौँ त भन्दाखेरि हामीले भन्यौँ कि लोकतन्त्र भएन, निरङ्कुश तन्त्र हाबी भयो, त्यस कारणले गर्दाखेरि देशमा यो विकासको सम्भावनाले फड्को मार्न सकेन भन्यौँ। एक हदसम्म त्यो सही पनि हो। हामीले ठुलो बलिदानीपूर्ण सङ्घर्ष 6 दशकसम्म गरेर हामीले नेपालमा लोकतन्त्र स्थापित गर्यौँ। त्यो पनि विशेष प्रकारको नयाँ प्रकारको लोकतन्त्र भन्न हामी रुचाउँछौँ। संविधानले संस्थागत गरेको प्रावधानहरू हेर्दा त्यसलाई व्यवहारमा लागू गर्ने काम कति गऱ्यौँ भन्ने त अहिले छलफलको विषय भइराखेकै छ। तर त्यो लोकतन्त्र स्थापित भइसकेपछि पनि हामीले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको प्रक्रियालाई किन तीव्र पार्न सकेनौँ, फड्को मार्न सकेनौँ, नेपाललाई नयाँ जीवन दिन सकेनौँ, नयाँ नेपाल बनाउन सकेनौँ भन्ने प्रश्न अहिलेको गम्भीर सरकारको प्रश्न हो। यसमा म भन्न चाहन्छु, सुशासन मुख्य शर्त हो। सुशासनको पक्षधरहरू, देशभक्तहरू र चाहिँ आम जनताको जीवन उठाउने खालको विकासको ढाँचासहित अगाडि बढ्न चाहने शक्तिहरू बलियो हुनुपर्छ यो देशमा। त्यसो भएर मात्रै हामीले चाहिँ अहिलेको प्रमुख राष्ट्रिय कार्यभार, समृद्धिको कार्यभार पुरा गर्न सक्छौँ। त्यही सुशासन र समृद्धिको कार्यभार पुरा गर्यो भने मात्रै प्रतिगमनको खतरा पनि अन्त्य हुन्छ। त्यसैले यो कुरालाई बुझेर तपाईंहरूले पनि जनताले एकपटक सङ्घर्षमा क्रान्तिकालमा नै निर्णायक भूमिका खेल्ने हो, तर निरन्तर पनि सजग भएर, सचेत भएर जो स्वच्छ छन्, सुशासनका पक्षपाती छन्, जो देशभक्त छन्, जो जनमुखी छन्, तिनीहरूलाई बलियो बनाउन भूमिका खेलौँ र भ्रष्टाचारीहरू, राष्ट्रघातीहरू जो जो छन् तिनीहरूलाई चाहिँ हामीले सचेत पार्ने, खबरदारी गर्ने, कमजोर बनाउने भूमिका खेलौँ। यो देश बनाउन सकिन्छ, बनाएर छाडिन्छ। त्यसमा साथसाथै अगाडि बढौँ, यही मेरो अपेक्षा।